दर्शकबिन, आज चाहिँ मेरो लय शब्दमा एउटा नयाँ गीत तयार भएको छ। यति बेला म सुनिल परियारजीको एरेन्जर रुममा। सुनिल सर नमस्कार। हजुर आराम हुनुहुन्छ?
ओहो नमस्कार, आज आराम, एकदम आराम छ सर।
व्यस्त हुनुहुन्छ अहिले?
अलिअलि भनौँ यसो काम गर्दै।
पछिल्लो समयमा धेरै गीतहरू तपाईँले एरेन्ज गरेका गीतहरू चर्चाका शिखरमा छन्। तपाईँलाई सुरुमा त धेरै धेरै बधाई अनि शुभकामना।
Thank you sir.
अनि आज चाहिँ मैले लय शब्द गरेको गीत चाहिँ तपाईँले एरेन्ज गर्दै हुनुहुन्छ, कस्तो लाग्यो त गीत तपाईँलाई?
एकदम मजा लाग्यो, धेरै पछि हजुरसँग जोडिने एउटा अवसर मिल्यो हाम्रो विष्णु सर होइन,
हजुर, विष्णु सर यता हुनुहुन्छ।
एकदम नमस्ते सबैजना।
एकदमै एकदमै फरक किसिमको एकदम टिपिकल लोकदोहोरी होइन, यति मिठो बनेको छ।
हजुर
मलाई काम गर्न पनि छुट्टै किसिमको एउटा फिल आइरहेको छ, मैले गर्दैछु, अब हेरौँ।
हजुर हजुर, यो गीत नयाँ बहिनीले गाउँदै हुनुहुन्छ।
हजुर हजुर
बहिनी यतापट्टि हुनुहुन्छ, बहिनीलाई पनि मैले परिचय एकैछिनमा गराउनेछु। ए आउँदिन आउँदिन मरिगए पिरती लाउँदिन अरे बिना देखेको नपाइने, तिमी मेरो भाग्यमा छौ कि छैनौ भाइ, ए तिमी मेरो भाग्यमा छौ कि छैनौ भाइ। ओहो वाह, दामी गीत भएको छ, राम्रो छ गीत। अब मैले जति लय शब्दलाई मेहनत गरेर बनाएको छु, सुनिल सरले त्योभन्दा बढी मेहनत गर्नुहुनेछ, गर्नु पनि भएको छ।
हजुर सर, कोसिस गर्दैछु। हजुर
र बहिनी नयाँ बहिनी हुनुहुन्छ, उहाँले पनि राम्रो तयारी गर्नुहोला है त। हामी एक दुई दिनमा भोकल, यो गीतको भोकल गर्नेछौँ है त।
हजुर।
विष्णु सर हुनुहुन्छ, यो गीत चाहिँ विष्णु सर मार्फत गर्न लागि हो। विष्णु सरले पनि थोरै बताइदिनु कसरी गर्दै हुनुहुन्छ गीत।
यसलाई एकदम मौलिक गीत, गाउँको भाकालाई हामीले उतारेर एउटा हुन्छ नि, सधैँ विकृतिप्रति नगरौँ, अलिकति फरक किसिमले गीत गरौँ भनेर यो गीत काम भइरहेको छ।
हजुर
यसमा साथ एकदम हाम्रो गोविन्द पङ्गिनी सरजीले साथ लगायत हाम्रो टिम नयाँ बहिनी, मेरो टिम सुनिल परियार सरजीको सबैको टिममा हामी काम गर्दैछौँ।
हजुर
छिटै दसैँ तिहार पछाडि तपाईँहरूले देख्न पाउने नै छ बजार।
हजुर, आज सकिन्छ सर यो एरेन्ज गरेर?
आज साँझसम्म चाहिँ सकिन्छ।
हजुर, कति गीतहरू एरेन्ज गर्नुभयो यो वर्ष?
म
तपाईँले गर्न लागेको चाहिँ कति भयो सुरुमा?
यो वर्ष मैले गर्न लागेको लगभग 8 महिना जति भयो।
8 महिना जति है।
हजुर हजुर मैले
कति छोटो समयमा यति धेरै प्रगति गर्नुभयो सुनिल जी, मेरो मित्र पनि हुनुहुन्छ।
हजुर
साँच्चीकै आफ्नो मित्रले यति धेरै प्रगति गरिरहँदाखेरि खुसी पनि लाग्दो रहेछ होइन?
thank you sir.
8 महिनामा यति धेरै चर्चित गीतहरू गर्नुभएको छ।
हजुर
चर्चित गीतहरूको एक दुईटा नाम लिउँ न सर।
अब मैले सर्वप्रथम त मेरो सेकेन्ड गीत धेरै मन पराइदिनु भएको, मैले एरेन्ज गरेको सुर्तीमा के अरे सुर्ती माडेर, खाम कि नखाम मायाले सुर्ती माडेर, राजन कार्की दाई, हजुर राजन कार्की दाई र मिल्ना राई दिदीले गाउनुभएको छ, सागर लामाको लय शब्द।
सुर्ती माडेर, आहा, यो गीत पनि धेरै हिट गीत हो होइन? हजुर,
त्यस्तै गरी
यतापट्टि नयाँ बहिनी हुनुहुन्छ, यो गीतलाई चाहिँ बहिनीले गाउनुहुन्छ। बहिनीको परिचय राखिदिनु न त सुरुमा। नयाँ बहिनी, नयाँ प्रतिभा हुनुहुन्छ।
मेरो चाहिँ घर गुल्मी तमघास पर्छ।
हजुर,
म चाहिँ यहाँ आफ्नै कामको सिलसिलामा आइरहँदाखेरि मेरो उतैतिर गाउँतिरको दाइ हुनुहुन्छ हाम्रो विष्णु कुँवर, एकदम मोडल पनि हुनुहुन्छ।
विष्णु दाई होइन? ओहो,
उहाँसँग भेट हुँदाखेरि एउटा सपना सानैदेखिको भनौँ न है, गीत सङ्गीत क्षेत्रमा लागौँ, एउटा गीत गाउँ, भूगोल हालौँ अब भन्दाखेरि उहाँसँग कुरा गरिरहँदाखेरि उहाँसँगै सहकार्य गर्दाखेरि यहाँसम्म आज तपाईँहरूसँग भेट भइयो, गीत गाउनेमा पनि पुगियो, एकदमै खुसी छु।
अँ, तपाईँको त अब पहिलो गीत कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर। एकदमै भनौँ न एकदमै।
गाउन सकिन्छ कि सकिँदैन कि भन्ने डर अलिकति लागेको छ कि छैन तपाईँलाई?
त्यो चाहिँ एउटा मनमा चाहिँ हुन्छ होइन, अब कस्तो होला कसरी होला भन्ने चाहिँ अलिकति फिल चाहिँ हुन्छ, त्यसैमाथि खुसीको कुरा पनि हुन्छ।
हजुर, खुसी हुनुहुन्छ नि?
हजुर।
के छ घर परिवारबाट तपाईँलाई गीत गाउन सपोर्ट दिने नदिने, यो गीत कसको सपोर्टमा गर्दै हुनुहुन्छ?
मैले घर परिवारमा पनि मैले पहिला नै भनेको हो, भनिरहन्थेँ म यसो यो गर्छु भन्दाखेरि हुन्छ गर्न त भनेर त्यस्तो घर परिवारबाट रोक्ने केही पनि छैन त्यसमा।
को को हुनुहुन्छ तपाईँको परिवारमा?
मेरो परिवारमा चाहिँ मम्मी हुनुहुन्छ, अनि त्यसैमाथि दाइ भाउजू हुनुहुन्छ।
हजुर, ए दिदीबहिनी तपाईँ मात्रै हो छोरी?
हामी दिदी बहिनीमा कान्छी चाहिँ म हो, दिदीहरूको चाहिँ बिहे भइसकेको छ।
ए अब पालो तपाईँको हो?
हजुर।
ए कति वर्ष हुनुभयो?
म चाहिँ 22 वर्षको भएँ।
कति? 22?
हजुर।
ए उमेर लगभग लगभग पुग्न लागेको छ होइन? भनेपछि अनि तपाईँलाई यो गीत अब मैले लय शब्द गरेको छु, तपाईँलाई मन पर्यो कि परेन सिधा भन्नु है त।
एकदमै राम्रो छ। हिजो नै मैले सुनिरहँदाखेरि एकदमै मिठो।
होइन, यो भिडियो बनाएको भएर राम्रो भन्नुभएको त होइन नि?
त्यस्तो होइन, एकदमै मिठो मिठो, एकदमै अहिले जस्तो बजारमा चलिरहन्छ नि टिपिकल खालको, त्यस्तै नै एकदमै सोचे जस्तै भएको छ। तपाईँहरू लगायत सबैसँग भेट पनि भयो होइन।
हजुर।
एउटा एकदमै मन पर्थ्यो तपाईँले जुन सुरुमा गाउनुभएको थियो रुन्छु जहिले पनि भन्ने, त्यो गीत पनि एकदमै मनपर्छ मलाई।
ए हजुर हजुर।
त्यसपछि लिएर अहिले चल्यो बतास भन्ने पनि गाउनुभयो होइन, राम्रो छ।
ए चले बतासे सुन्नुभयो तपाईँले? ए टिकटक गराउनुहुन्छ कि गराउनु चलाउनुहुन्छ टिकटक तपाईँले?
सुने र हेरिसके पनि छु। टिकटक चलाएर तपाईँको त्यो चल्यो बतास भन्नेमा पनि मैले बनाइसकेको छु।
ए ए ए ल धन्यवाद छ है तपाईँलाई।
हजुर।
अहिले पछिल्लो समयमा धेरैजनाले टिकटकमा पनि फलो गरिरहनु भएको छ, बनाइरहनु भएको छ। अब तपाईँको यो गीत पनि टिकटक लक्षित नै होला जस्तो छ होइन? यो सबैजनाले मन पराउनु हुनेछ।
आशा छ सबैजनाले मन पराइदिनु हुनेछ भनेर।
नयाँ बहिनी, विशेष गरी मैले नयाँ नयाँ प्रतिभाहरूसित काम गर्छु। तपाईँले हेर्नुभएको होला खरो मिडियामा मैले थुप्रै नयाँ कलाकार नवप्रतिभाहरूलाई लिएर आएको छु।
हजुर।
गाउँ गाउँमा खोजी खोजी गीत गर्न नसकिनेहरूलाई पनि ल्याएर सक्ने बनाएर गीत एल्बमहरू निकालिदिएको छु। मेनुका परियार बहिनीकै कुरा गर्दा पनि मेनुका पनि पहिलोपटक खरो मिडियामा मैले लिएर आएको थिएँ। चल्यो बतास भन्ने पहिलो गीत थियो, त्यो गीत पनि सफल नै मान्नुपर्छ होइन?
हजुर।
तपाईँको पनि यो गीत अब पहिलो गीत हो। मसँग काम गर्ने नयाँ प्रतिभाहरूलाई जे होस् राम्रै हुन्छ, तपाईँलाई पनि राम्रो होला। धेरै धेरै शुभकामना छ है त।
हस्।
हामी पछि तपाईँसँग रेकर्डिङ स्टुडियोमा गएपछि कुरा गर्छौँ है। अहिले त ठुल्ठुला प्रोजेक्टहरू पनि तपाईँसम्म आउँदो रहेछ होइन?
हजुर हजुर, अहिले पछिल्लो समयमा अलिअलि गर्दैछु सर, अब हेरौँ।
कतिको गाह्रो हुन्छ यो एरेन्ज गर्न, म्युजिक बनाउन चाहिँ?
अब गाह्रो त गाह्रो छ, अब यसमा सर्लक्कै डुब्न पऱ्यो, के के चाहिन्छ एउटा मेलोडीलाई चाहिँ पुग्ने, अब म्युजिकदेखि लिएर हर इन्स्ट्रुमेन्टहरूलाई मिलाएर बनाउनु पर्छ। त्यही भएर गाह्रो त गाह्रो हुन्छ, सुरु सुरुमा एकदम गाह्रो हुन्थ्यो, अहिले त अब गर्दै जाने, अब हर कुरा सिक्नै पनि छ, सिक्दै पनि छु, गर्दै पनि छु।
हजुर हजुर। होइन, सङ्गीत त अब कहिले सिकेर सकिन्न भनिन्छ होइन, त्यो त भइहाल्यो नै, तर काम चाहिँ कस्तो गरिरहनु भएको छ भन्ने कुरा हो।
हजुर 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 हजुर
त्यो दर्शकहरूले निहालिरहनु भएको छ तपाईँको कामलाई।
हजुर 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 हजुर
पछिल्लो समयमा गीत सङ्गीत कलाकारहरूले पनि तपाईँलाई निहालिरहनु भएको छ।
हजुर
कामहरू दैनिक रूपमा राम्रा राम्रा प्रोजेक्टहरू आइरहेका छन् होइन?
हजुर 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 हजुर, एकदम एकदम यो एकदम हाम्रो जति पनि गीत सङ्गीतमा हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, समकालीन हुनुहुन्छ, सो एकदमै माया गर्नुभएको छ यो छोटो समयमा। मैले पनि त्यही अनुसारले मिहिनेत कति गरेको छु नि, तर त्यो त अब पक्कै पनि श्रोता दर्शकलाई हजुर हो, एकदम अधुरो हुन्छ।
खोल्दाखेरि अधुरै र अपुरो हुन्छ होला।
म आफैलाई पनि कतिपय कामहरू गर्दै जाने बेला यो ठाउँमा यस्तो गर्न पाए भए भन्ने हुन्छ, अनि त्यही भएर जे होस् ठिकै छ। अहिले राम्रो राम्रो कामहरू पनि भइरहेको छ, म आफूलाई भाग्यमानी पनि सम्झिन्छु यो विषयमा, दाइहरूको फुल सपोर्ट पाएको छु, त्यस्तै छ सर।
हजुर। अनि यतापट्टि हाम्रो विष्णु कुँवरजी हुनुहुन्छ। पछिल्लो समयमा धेरै म्युजिक भिडियोमा देखिरहने अनुहार हो। यो गीतलाई अगाडि बढाउनको लागि चाहिँ विष्णु सरको योगदान छ। कस्तो लाग्यो त सर तपाईँलाई यो गीत, कसरी काम गर्दै हुनुहुन्छ, थोरै यो विषयमा जानकारी गराइदिनु न।
अब अहिले त जस्ट एरेन्टको काम भइरहेको छ।
हजुर।
अब यति धेरै टाइम पनि थिएन, अचानक बहिनी आउनुभयो, ल दाइ यस्तो गरौँ भन्ने चिया खाने क्रममा मैले चाहिँ गीत गरिरहेको भर्खर मेरो दसैँ तिहार गीत आइरहेको थियो, उहाँ दाइ म भेट्छु नि भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि आफन्त पनि नजिकै पर्नुहुन्छ उहाँ, अनि चिया साय खाँदाखेरि यस्तो गर्नु पाए हुन्थ्यो भन्ने कुरा भयो, मेरो दिमागमा फ्याट्टै आइहाल्यो। मसँग राम्रा राम्रा मान्छेहरू छन्, राम्रो मान्छेसित काम गरौँ, तपाईँलाई पनि केही प्लस हुने तरिकाले काम गरौँ, मलाई मात्रै, म एउटा मोडल हो, म मात्रै चल्ने भए चलेर मात्रै पनि हुँदैन, गायकहरू पनि चल्नु, मैले लिएका नयाँ कलाकारहरूलाई पनि केही फाइदा होस्। एउटा गीत लगानी गरिसकेपछि उसलाई भोलि बिहान मार्केटमा उसले पैसा इन्कम त अवश्य पनि छैन, तर पनि इन्कम नभए पनि तर मान्छेले बाटोमा हेर्दा ल तैँले यस्तो गीत गाएको थिइस् भन्ने चाहिँ।
हजुर। ल मलाई त हिजो फोन गर्नुभयो तपाईँले, ल सर अहिले भर्खरै तुरुन्तै गीत बनाएर लिएर आइहाल्नुहोस् भन्नुभयो। यति चाँडो यति हतारमा गीत गर्नुपर्ने गीत त अब त्यो के भयो, एउटा फिल्ममा बनाइन्छ, समय अलिकति खर्च गरिन्छ।
हजुर
तपाईँ त एकदम हतारिनु भयो।
एकदम।
यो हतार चाहिँ के को लागि थियो?
यो हतार चाहिँ खास भने खासै त्यस्तो हतार चाहिँ होइन, उहाँ बहिनीको पनि टाइम धेरै होइन।
बहिनी आत्तिनु भएको थियो र? हो बहिनी,
आत्तिएको भन्दा पनि लौ गराउन भन्ने चाहिँ।
चाँडो गरौँ नपाए हुन्थ्यो भन्ने थियो होइन?
अब नयाँ प्रतिभालाई के हुन्छ भन्दाखेरि खास अब छिटछिटो गरौँ काम हुन्छ नि, आत्तिने कुरा नि हुन्छ, तर त्यस्तो आत्तिएर पनि होइन। तर अब तपाईँ लय गरिरहेको मान्छे, अब बाहिरी मेरो त्यस्तो लिङ्कमा अब तपाईँ हामी सँगसँगै हिँडिराख्ने मान्छे हो, मैले त सबैले जसलाई चिने त्यसैसँग काम गर्ने हो एकदम।
हो, मेरो नजिकको मित्र हुनुहुन्छ दर्शकहरूलाई।
त्यो कारणले गर्दाखेरि मेरो लागि बेटर चाहिँ गोविन्द पङ्गिनजी हुनुहुन्छ भनेर उहाँलाई गीत सुनाए, चले बतास यस्तो यस्तो गीत गाउनु भएको छ, पुरानो मान्छे हो, उहाँसित काम गर्दाखेरि तपाईँलाई पनि धेरै फाइदा हुन्छ र प्लस मलाई त यसै पनि ठिक छ।
ए
उहाँ नयाँ प्रतिभालाई नयाँ गायक कुनै आउनुहुन्छ भने उहाँलाई नयाँ मान्छे हामीले भिडाउने होइन। कतिपय यो क्षेत्रमा त्यस्तो छ कि आफै चल्नको लागि मोडलहरू आफै चल्नको लागि नयाँ भाइ बहिनीलाई गीत गाउनु दिने, उनको नाम नसुनेको जस्तै भनिन्छ नि, गुगलले भोलि सर्च गर्दा नि उसको फेस चिन्दैन भने जस्तै त्यस्तो छ। मेरो चाहिँ भनाइ के छ भन्दाखेरि हामी त जुन लेभलमा छौँ ठिक छौँ, नयाँ बहिनी आउने मान्छेलाई त्यसलाई सिँढी कसरी चढाउने भन्ने कुराहरू, त्यसलाई हामी सबै चलेको मान्छे भयो भने ऊ बहिनीलाई त यसै हामी माथि उठाइन्छ भन्ने कुरा हो। अब बाँकी चल्ने नचल्ने भन्ने कुरा गीत बजार आइसकेपछि दर्शकहरूले मन पराउनु पर्यो र दोस्रो कुरा उहाँको भाग्यको कुरा पनि हो।
यो गीत को कोले गाउने त?
अब हाम्रो प्रिया खड्का बहिनी र गोविन्द पङ्गिनी सरले गाउनुहुन्छ। लय शब्द गोविन्द पङ्गिनीजी त हजुर तपाईँले गाउँदै हुनुहुन्छ।
म आफैले। त्यसको लागि तपाईँलाई स्पेसली धेरै धेरै धन्यवाद छ। यो मिठो गीत मैले बडो मेहनत गरेर तयार पारेको थिएँ, मलाई नै गाउने अवसर तपाईँले प्रदान गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
Thank you so much sir. एकदम किन एकदम thank you so much.
यतापट्टि सुनिल सर हुनुहुन्छ अहिले।
धेरै धेरै धन्यवाद।
हजुर
अब अवसर काम गर्ने अवसर पाइयो हजुरसँग धेरै समय पछाडि हो होइन, हजुरको सिर्जनाहरू।
हजुर, तपाईँ र मेरो त फर्स्ट काम पनि हो यो, होइन?
ओ फर्स्ट काम हो, एकदम एकदम उत्सुकता छु, एकदम आतुर छु म यो काम गर्नलाई चाहिँ, कहिले बजारमा आउला होइन।
हजुर,
हामी धेरै पछाडि हामी काम गर्ने गर्ने भनेका थियौँ होइन, हजुर पनि बिच व्यस्त हुनुभयो बिचमा।
हो हो हो। अब सरसित जोडिने मसँग धेरै गीतहरू छन्, विशेष गरी मैले नयाँ प्रतिभाहरूलाई जसले गीत गर्न सक्नुहुन्न होइन, रहर गीत गाउने राम्रो प्रतिभा भएका लुकेर रहेका प्रतिभाहरूलाई धेरैजनालाई मैले लिएर आएको छु।
हजुर सर। हजुर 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 हजुर
त्यस्ता प्रतिभाहरूलाई मैले अब तपाईँसँग स्पेसली रूपमा जोडाउनेछु।
हजुर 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 हुन्छ हुन्छ हजुर
दर्शकहरूलाई हरेक कुराको फलोअप पनि खरो मिडिया मार्फत मैले गराउनेछु।
हस्
अहिले खास भिडियो बनाउन म उता थिएन, त्यही पनि दर्शकहरूलाई छोटो जानकारी यो पनि आउँदैछ है।
हजुर हजुर हो, म झन् यत्तिकै थिएँ, म यसरी बोल्छु भन्ने पनि मलाई थाहा थिएन, काम गर्दै थिएँ, अचानक के के भयो भयो, के के बोलेँ होइन।
हजुर हजुर, ठिक छ।
अब यस्तै छ, अब गरिँदैछ।
अनि कति भयो त काम?
काम लगभग हामीले यो बिचको पार्ट हामीले डमी चाहिँ बनाइसक्यौँ।
हजुर
अब हामी अब म्युजिकको अगाडिको पार्ट र हामी पछाडिको पार्टमा चाहिँ हामी जान्छौँ।
हजुर, ए हे हे, बिचको जुन गीत बन्न पर्ने त्यो चाहिँ भयो होइन?
अब भयो सर, भयो।
ल, तपाईँलाई धेरै धन्यवाद छ, सुनिल सरलाई पनि धेरै धन्यवाद छ र विष्णु सरलाई पनि धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। हजुर।
र यति बेलासम्म भिडियो हेर्नुहुने जो जसले खरो मिडियालाई सब्सक्राइब गर्नुभएको छ, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र यो गीतको फलोअपको लागि हामी केही दिनमा स्टुडियो लगेर बहिनीले कस्तो गाउनुहुनेछ, मैले कस्तो गाउँछु, तपाईँलाई त्यो कुराको पनि अपडेट गराउनेछौँ।
पर्सितिर एक्लै त्यो दिन अझै हामीले तपाईँलाई।
अहिलेलाई भने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि छुटिन्छु। धन्यवाद।